युवाहरू जागेको छ, यो नेपालभरिका युवाहरू, सचेतक युवाहरूको जमात जागेको छ। यो कुनै राजनीतिक दलको यो प्रदर्शन होइन, यो शान्तिपूर्ण प्रदर्शन युवाहरूको आफ्नो आफ्नो विवेकलाई प्रयोग गरेर न्याय खोजिरहेको छ कि यत्रो कोरोनाको महामारीमा राज्य पक्षको दायित्व राज्यले निर्वाह नगरेको अनुभूति युवाहरूलाई भएको छ। जुन चाहिँ परीक्षण ऱ्यापिड टेस्ट चाहिँ सबैलाई चाहिँ तुरुन्त यथाशीघ्र गर्नुपर्छ भन्ने मान्यता बोकेको छ। विश्वले पनि मान्यता दिएको आरडिटी टेस्टलाई चाहिँ मान्यता नदिकन ऱ्यापिड टेस्टलाई पूर्ण रूपमा चाहिँ सबैलाई सुलभ हुने गरेर यो चाहिँ दिलाउनु पर्छ र क्वारेन्टाइनमा व्यवस्थित रूपमा चाहिँ क्वारेन्टाइनमा बस्ने वातावरण गराउनुपर्छ। विदेशमाबाट आएका नेपालीहरूलाई व्यवस्थित रूपमा चाहिँ नेपाल आउने वातावरणको सिर्जना गर्नुपर्छ र उनीहरूको रोजगारीको लागि वातावरण मिलाउनुपर्छ। र यो 10 अरब रुपियाँ चाहिँ जुन खर्च भएको छ त्यसको हिसाब खै, त्यसको हिसाब जनताले खोजेको छ। आज यो जनसमुदाय, युवा जनसमुदायहरूले यो प्रश्न गरेर यहाँ चाहिँ उभिएको मैले देखेको छु।
देशमा जुन विषम परिस्थिति सिर्जना भएको छ, जस्तो हामी युवाहरूको र सम्पूर्ण नेपालीहरूको माग सुनिएको छैन, जनताको माग सुनिएको छैन। जस्तो आज भ्रष्टाचारमा लिप्त छ देश, अर्को कुरा PCR क्वारेन्टाइनको कुराहरू छ। यो कुरामा सरकारको कुनै नीति नै भएन। हाम्रो के हो भन्दा हामीले चाहिँ अहिलेको सरकार, अहिलेको बुढा पुस्तालाई एउटा टेम्पू भन्छौँ, तपाईँहरू के गर्न सक्नुहोस् नत्र भने साइड दिनुहोस्, हामी रेल छौँ, हामी कुदाउँछौँ देशलाई।
जस्तै यो केही दिन अघिबाट जुन यो काठमाडौँको बालुवाटारको यो आन्दोलनपछि भारतीय मिडियाहरूमा एक किसिमको एउटा गलत प्रचार पनि भइरहेको छ। त्यसले गर्दाखेरि केही मासहरूमा अलिकता भारतीय प्रचार यो लिपुलेख त्यसै गरी जग्गाको विषय लिएर अलिकता ती भ्रमका न्युजहरू फैलाउँदै गर्दाखेरि र तपाईँहरूको यो नेतृत्वविहीन एउटा युवाहरूले यसरी यो आन्दोलन गर्दै गर्दा यसो गलत फाइदाहरू कसले उठाउनु होइन फेरि?
होइन, अब समाजमा सबै किसिमका मान्छेहरू चाहिँ एउटै सोचका हुन्छन् र एउटै धारका हुन्छन् भन्ने चाहिँ हामी पनि ग्यारेन्टी लिँदैनौँ। हामीले एउटा यसलाई चाहिँ ल जति पनि अब यहाँ हामी एउटा सामाजिक सञ्जालबाट पोस्ट गऱ्यौँ र जसलाई चाहिँ अब यो अहिले भइरहेको काम कारवाही अथवा गतिविधि मन नपरेको मान्छेहरू चाहिँ आउने एउटा सोच भयो, भेला भयो। र त्यसमा अरू कोही मान्छे र त्यसको हाम्रो यसको फाइदा उठाउन खोज्नुहुन्छ भने हामी चाहिँ उहाँहरूलाई अहिले नै भन्छौँ, तपाईँहरू यो भिडमा तपाईँहरू मिक्स नभइदिनुहोस् होइन। हाम्रो एउटा सोच छ, एउटा माग छ, हामी न कुनै राजनीतिक पार्टीसँग आबद्ध छौँ, न कुनै संस्थाबाट आबद्ध छौँ। हामी स्वतन्त्र एउटा देशको विद्यमान परिस्थितिको माग लिएर आएका हौँ र हामीलाई स्वच्छ रूपले हाम्रो माग अगाडि राख्न दिनुहोस्। के सोचिसक्यौँ भने एउटा यस्तो ऐक्यबद्धता भइसक्यो यो युथहरूमा, अब सरकारले हाम्रो माग नसुन्दा बेरसम्म र सरकार एउटा पार्टिकुलर सरकारसँग हाम्रो माग होइन, होइन, जुन यो अहिले व्यथिति चलिरहेको छ, यो जुन हामीलाई चित्त नबुझ्ने कुराहरू चलिरहेको छ, यो बन्द नहुँदा बेरसम्म हामी सडकमै यसरी नै ब्यानर देखाएरै हामी उभिरहन्छौँ। हामीलाई पनि रहर छैन यो घाममा यतिखेर यो 12 बजे घाममा आएर हामी पसिना काट्दै बाटोमा उभिनु हामीलाई रहर होइन, तर घरमा बसेर यो माग पुरा हुँदैन भन्ने हामीले पनि बुझ्यौँ। तर हामीले यो 10 वर्ष अगाडिको जस्तो आन्दोलन, टायर बाल्ने, यो धक्काधुक्की हो, त्यस्तो खालको आन्दोलनलाई अलिकति हामी युवा पिँढीहरूले अलिकति त्यसलाई चेन्ज गर्नुपर्छ र अनि नयाँ तरिकाको एउटा आन्दोलनको फर्म लिएर आएको छ।
कसैको योजना भन्दा पनि तपाईँ पनि एउटा नेपाली हो होइन। यो खास कुनै पार्टी दलको चाहिँ नि यो घाममा सेप होइन, यो भनेको एउटा सच्चा देशप्रेमी नेपाली हो होइन। र यो देशमा आज परिआएको चाहिँ नि देशको अवस्था अनुसार चाहिँ बोलिराखेको उसो अगाडि त अब के भन्ने, हाम्रै सरकार अनुसार बोल्नुपर्दा अब के भइरहेछ तपाईँलाई थाहै छ, यसमा धेरै बोल्नुपर्छ जस्तो मलाई लाग्दैन। एक किसिमले अहिलेको रूपमा चाहिँ यो देशव्यापी अभियानको रूपमा गएको छ। यसमा कसैले कसैलाई चाहिँ बोलाएको चाहिँ होइन, जति पनि देखिराख्नुभएको छ उहाँहरू चाहिँ स्वतन्त्र, उहाँको घर पनि उहाँहरू सबैजना स्वतन्त्र हुनुहुन्छ र उहाँहरू आफ्नो स्वेच्छाले अति भयो भन्दै नारा सबैको आफ्नो आफ्नो दुखेसो छ र आफ्नो आफ्नो दुखेसो लिएर चाहिँ यहाँ आउनु भएको।
आज हामी सडकमा छौँ, तर यो नितान्त नन पोलिटिकल प्रोग्राममा यहाँ आज जति पनि युवाहरूलाई देख्न सक्नुहुन्छ सबै सचेत युवाहरू छन् र ती सचेत युवाहरूलाई अहिले सरकारले जुन 10 अर्ब खर्च भएको भन्ने कुरा जानकारी गराएको छ त्यो कुरामा चित्त बुझेको छैन। किनभने सरकारले अहिलेसम्म PCR जुन टेस्ट गरिराखेको छ ती सबै अनुदानमा आएको PCR र टेस्ट गरिराखेको छ। त्यो PCR test लगायत क्वारेन्टाइनको व्यवस्थापन जुन भइराखेको छ त्यसले 10 अर्ब रुपियाँ चाहिँ सकियो भन्ने कुरामा यहाँ जति पनि युवाहरूलाई देख्नुहुन्छ ती युवाहरू त्यसमा सहमत छैनन् र त्यो सहमत नहुँदाखेरि सरकारलाई अब कम्तीमा यो 10 अर्बको हिसाब समयमा दियो र कम्तीमा आफै विज्ञ होइन कि विज्ञहरूको टिम बनाएर यो मिडियामा जुन हल्ला भइराखेको छ, जोक्स भइराखेको छ, यो जोक्सलाई अन्त्य गरौँ र विज्ञहरूको टिम बनाएर त्यो विज्ञहरूको सुझाव अनुसार नेपाललाई कोरोना मुक्त बनाउनको लागि पहल गरौँ भनेर सचेत युवाहरूले आज देशभरिका विभिन्न स्थानहरूमा गरेको शान्तिपूर्ण धरनामा हामी यहाँ सहभागी छौँ। धन्यवाद।
रहेका देशभक्ति युवाहरू आज हामी यस बुटवलको पुष्पलाल नगरीमा हामी जम्मा भएका छौँ। डिस्टेन्स मेन्टेन गरेर हामीले सरकारलाई दबाब दिनका लागि आज हामी जम्मा भएका छौँ। हामी कहिलेसम्म चुप लागेर बस्ने? अब हामी चुप लागेर बस्ने अवस्था छैन। कृपया म एउटा प्रतिनिधि पात्र मात्रै हो, मेरो आवाज कृपया सरकारले सुनिदिनु म अनुरोध पनि गर्न चाहन्छु। र भ्रष्टाचार 10 अरब खै नेपाल सरकारले 10 अरब खर्च गरेको विवरण बताएको छ, तर कहाँ खर्च गर्यो भनेर विवरण बताउन सकेको छैन। उक्त 10 अरब पनि हामीलाई चाहियो, हिसाब किताब चाहियो। र प्रधानमन्त्री जस्तो मान्छेले संसदमा बोल्ने भाषा शैली अत्यन्तै लज्जात्मक भएकोले उक्त भाषा शैलीलाई पनि सुधार्नका लागि हामी युवा यो पुष्पलाल पार्कमा जम्मा भएका हौँ। धन्यवाद।
सरकार यो पैसा खोइ,
हाम्रो भरतलाई एन्सर चाहियो, जवाब चाहियो।
पैसा खोइ
पायो नेपाली। बरु अति नै भयो, त्यो कुर्सीमा म बस्छु बरु।
खेपा